सो फाइनली हाम्रो काकाले चाहिँ गाडी पनि लिइसक्नु भएको छ। ल ल हाल्यो सबैतिर, जय विश्वकर्मा बाबा। नयाँ बाइकको first time test drive. So hello everyone, good morning and welcome back to my another new vlogs अनि happy new year to everyone. अनि आजको भ्लग मैले यस्तो एक्साइटेड भएर स्टार्ट गरिरहेको छु किनभने आज हामी चाहिँ स्कुटर किन्न जाँदैछौँ। न्यु इयरमा न्यू कुरा किन्ने भनेर चाहिँ काका र मैले सोच बनाएको छु। अनि काकाले चाहिँ म स्कुटर किन्छु भन्नुभएपछि चाहिँ मैले हुन्छ नि त भनेर काकालाई मैले सबै पैसाको चाहिँ सहयोग होइन, अलिकति मैले पनि उसलाई केही पैसाको सहयोग गरेर अनि आज काकाले चाहिँ नयाँ स्कुटर लिँदै हुनुहुन्छ क्या। त्यही भएको भएर चाहिँ स्कुटर किन्न जानको लागि चाहिँ म रेडी भइसकेको, काका पनि उसको घरमा रेडी भइसक्नु भएको छ। अनि मेरो काका चाहिँ तेह्रथुमको हो, म चाहिँ सङ्खुवा सभाको हो। हामी पहिला चाहिँ चिनजान थिएन, तर यहाँ आएपछि यति राम्रो हाम्रो रिलेसन भयो। जुन यो हाम्रो घर बनाउँदाखेरि चाहिँ झन्डै झन्डै मलाई 2 वर्ष लागेको थियो होला यो घर बनाउन, कम्प्लिट पार्न। त्यो पुरा समय अवधिभर चाहिँ काकाले नै हेरेर यहाँनिर के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर पुरै सहयोग गर्नुभएको थियो, साथ दिनुभएको थियो। काकाकै यो सहयोगले नै यो घर पुरा सम्पन्न हुन पुगेको थियो। त्यही भएर पनि मलाई चाहिँ काकाको एकदम धेरै धेरै माया लाग्छ र काकाले पनि मलाई एकदमै धेरै माया गर्नुहुन्छ क्या। त्यही भएरै म बाहिर जान्छु भनेर आमा पनि रिसले यहाँनिर बसिराख्नु भएको छ, हो कि होइन? आज 1 तारिक, आज 1 गते, अनि त्यहाँबाट के बार हो यताउता हिँड्नु हुँदैन है भनेर कराको कराक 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 गर्दै हुनुहुन्छ, हो किन? के हुन्छ आज हिँड्दा चाहिँ?
राम्रो होइन नि एक गते।
किन?
अब किनभने आफै सोच त सम्झिनँ।
के हुन्छ र हौ हिँड्दा चाहिँ?
एक गते पनि मङ्गलबार पनि परेको छ, राम्रो हुँदैन, खरोबार।
अब आमाहरूलाई चाहिँ त्यस्तै खालको सोचहरू आउँछ नि त। अनि म चाहिँ कतै आज चाहिँ नगइदिए हुन्थ्यो भन्ने आमाको इच्छा, तर हामी चाहिँ आज स्कुटर किन्नु चाहिँ जाने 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 अब हिँडी पनि हालेको। काका र म रेडी भएर निस्किसकेको। हाम्रो बसन्तीमा आएनौँ किनभने आज हामी निकाल्छौँ नयाँ बसन्ती, त्यो भएर अहिले सफारीमा छौँ। हामी सोरुममा पनि आइपुगिसक्यौँ। अनि यहीँनिर होन्डाको सोरुम छ, यहाँनिर चाहिँ टिभीएसको छ। हिजो चाहिँ हामी होन्डाको सोरुममा पनि गएको थियौँ, त्यहाँ पनि दाम बुझेर आएको, अनि यहाँ पनि आएको। यहाँनिर चाहिँ अलिकति सस्तो लाग्यो र त्यही भएर हामीले चाहिँ किन्ने विचार गरेको छौँ एन्टक भन्ने स्कुटर। एन्टक भन्छ कि के भन्छ, यो नै हो स्कुटरहरू चाहिँ। तर यो चाहिँ नयाँ मोडलमा रहेछ, जसमा चाहिँ डिस्क ब्रेक पनि आउँदो रहेछ। त्यो सँगसँगै यहाँनिर चाहिँ एलइडी लाइट कि के भन्छ त्यो पनि आउँदो रहेछ। अलिक धेरै फिचर रहेछ। हामीले किनेको चाहिँ अलिकति सस्तोवाला हो, त्यो भएर त्यसमा चाहिँ यति साह्रो फिचर छैन। र हाम्रो काकाले चाहिँ यो गाडी मन पराउनु भएको छ अनि झन्डै झन्डै लिइसक्यौँ। यसमा चाहिँ डिस्क ब्रेक छैन, तर पनि झन्डै सबै फुल नै उयो छ। सो फाइनली हाम्रो काकाले चाहिँ गाडी पनि लिइसक्नु भएको छ। यसको दाम परेको छ 2,88,900 रुपियाँ परेको छ। अनि काकाले फाइनली लिइसक्नु भएको छ। खुसी हुनुहुन्छ काका? ल कङ्ग्रेचुलेसन, ह्याप्पी न्यु इयर तपाईँलाई पनि दाइ। अहिले काकाले किन्नुभएको यो गाडी चाहिँ 2,88,900 पऱ्यो भने यसैको फुल भेरिएन्टमा आएको, भेरिएन्ट भन्छ के भन्छ, सबै अप्सन भएको, यसलाई चाहिँ 3,31,900 पर्दो रहेछ। यसमा चाहिँ सबै कुरो नै रहेछ क्या। मन चाहिँ परेको यो हो, तर जुनै किन्दा पनि खासै फरक पर्दैन, कुदाउनु नै त हो भनेर काकालाई सस्तोमै किनाएको हो। सो हामी अब फटाफट जानेवाला छौँ पूजा गर्न, पास चास सबै भइसक्यो। ल अब पहिलोचोटि काकाको, अहिले एकछिनमा काकाले चलाउनुहुन्छ किनभने अलिक हात बसेको छैन काकाको। अब हामी पूजा गर्न जाने हो सिधै। नयाँ बाइकको फर्स्ट टाइम टेस्ट ड्राइभ। हुन त मैले पनि अहिलेसम्म कुदाएकै छैन क्या यो स्कुटर, फर्स्ट टाइम नै हो। तेल पनि यहाँ हुँदैन रहेछ, अब गएर लगाउने हो। 0 किलोमिटरको फर्स्टचोटि ड्राइभ। अब हामी जाने हो सिधै पूजा गर्न। गर्मी पनि क्या यति साह्रो छ कि बल्ल बल्ल आइपुग्यो। हुन त यति टाढो त छैन। अनि अहिले ठ्याक्कै हामी विश्वकर्मा मन्दिर पनि आइपुगिसकेको छौँ। पूजा गर्न पनि रेडी गरिसक्नु भएको छ। अनि यहाँनिर पूजा हुँदैछ अहिले। ल मजाले गर्नु पऱ्यो है पूजा। एकदम एक्साइटेड हुनुहुन्छ क्या काका पनि पूजा गर्दै हुनुहुन्छ। यो विश्वकर्मा मन्दिर छ नि, यो चाहिँ एकदम पूर्वको एकदम फेमस हो क्या। जसले पनि गाडीहरू किन्नुहुन्छ उहाँहरू सबैजना यही मन्दिरमा आएर नै पूजा गर्ने गर्छ क्या। यहाँ जतिले पनि गाडी किन्छ नि, टाढो टाढो क्या पूर्वको, धेरै टाढो टाढोबाट। झन्डै यहाँनिर गाडी किन्ने मान्छेहरू त नआएको कमै होला क्या। मन्दिरभित्र चाहिँ यस्तो छ, यहाँनिरबाटै खरानी निकालेर यही सायद पूजा गर्नुहुन्छ होला। अनि यहाँनिर विश्वकर्मा बाबा त भइ नै हाल्नुभयो। हेर्नु त एकदम ठुलो आस्था राखिएको, विश्वास राखिएको हाम्रो विश्वकर्मा मन्दिर। मैले पनि गाडी किन्दाखेरि यहीँनिर आएर पूजा गर्ने हो, मैले मात्रै होइन सबैले यहीँ आएर पूजा गर्ने हो। गर्नुभयो काका पूजा? ल ठिक छ, माग्नुभयो होला नि। यो घन्टी चाहिँ यसपालि लगाएको उसले, राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको यसपालि यहाँनिर चुनाव हुनुभन्दा अगाडि यहाँ लेखेको पनि छ। यहाँदेखि उता 2 किलोमिटर मात्रै होला सायद, 2 किलोमिटर नै छ। त्यहाँबाट धरान आइपुगिहाल्छ। त्योभन्दा अगाडि विश्वकर्मा मन्दिर। यहाँनिर पूजा गर्नु आउँदाखेरि सामान पनि किनिराख्नु पर्दैन, यहीँनिर आएर किन्दा हुन्छ। यहाँनिर यस्तो दोकानहरू धेरै छ, सबै पूजाको सामानहरू पाउँछ। यहाँ मात्रै नभएर यता मन्दिरको अगाडि यो सबै छ। अनि यो भित्र चाहिँ गाईहरू बाँधेको छ क्या। अस्ति चाहिँ गएको थिएँ तर धेरै गोबरहरू छ, के के छ, जानु मन लाग्दैन। अनि दिउँसो यस्तो घाम लागिरहेको छ कि यति बेला बनाएको भिडियो चाहिँ अर्कै किसिमको आउँछ क्या। यो आइफोनमा सानो एउटा दाग छ भने त्यसलाई यत्रो ठुलो बनाउँछ। प्रायः आइफोन युजरहरूलाई त थाहा छँदैछ होइन। ल फुटाउनु कहाँ फुटाउनु,
चक्का चक्कामा पानी माथि लिनु हुँदैन इन्जनमा।
चक्का चक्कामा मात्रै। ल ल हाल्यो सबैतिर। जय विश्वकर्मा बाबा, काकालाई रक्षा गरून् जहिल्यै।
छिटो छिटो घुम्नु।
भयो कति फन्का भइसक्यो? ए ल भयो। ल हाम्रो काका चाहिँ जीवनमै पहिलोचोटि स्कुटर कुदाउँदै हुनुहुन्छ। अनि कति कुदाउनु आउँदो रहेछ काकाले चाहिँ ठक्कै यो पर पुर्याएर अनि यहाँ राउन्ड बनाएर यहीँ आइपुग्नु भनेको छु। ल काका स्टार्ट, ठोकाउनु चाहिँ नठोकाउनु नि, अहिले पूजा गरेको है। ल let's go. ल ल ल अँ कुदाइहाल्नुहुन्छ नि, पहिला बाइक त कुदाउनु भएको काकाले, तर स्कुटर चाहिँ पहिलोचोटि क्या। लडाउनु हुन्छ क्या हो, लडाउनु हुन्छ कि क्या हो? घुमाउनु काका घुमाउनु। आम्मामा कुदाइहाल्नु हुँदो रहेछ नि। फिलिली नि हौ, फिलिली होइन त काका। लु म भएकोमा ठ्याक्कै रोकाउनु त काका। आम्मा लु बधाई छ, अब घर जाउँ है। काका र म घर पनि आइपुग्यौँ। अनि अहिले त साँझ नै पर्यो, यसो यताउता एकछिन घुम्दै आएको। अनि हाम्रो नयाँ बसन्तीलाई हामीले यहाँनिर राखेको छौँ काकाको घरमा, यो भित्र छोपेर क्या, साँझै परिसक्यो नि त। अनि यो चाहिँ हो हाम्रो काकाको घर। हाम्रो काका पनि अनि यहाँ थाकेर बसिरहनु भएको छ। कस्तो लागेको छ काका?
एकदम धेरै मजा अनि धेरै खुसी। आज मिति 2083 सालको चाहिँ नि पहिलो दिन टिभीएस कम्पनीमा गएर आज हामीले चाहिँ एन्ट्रक स्कुटी लिएर थर्ड पार्टी बिमा गरेर त्यहाँ चाहिँ नि आज गर्नुपर्ने कामहरू सबै गरेर पूजा गरेर फर्क्यौँ। मेरो भतिज दिपेनले मलाई गर्नुपर्ने सहयोग आर्थिक सामाजिक सबै कुरामा चाहिँ नि हामी सानोमा बाउ छोरा भतिज काका भए पनि हामी चाहिँ एक आपसमा बुझाबुझ हुन्छ, मनको भावना साटासाट हुन्छ। त्यो भएर मलाई पनि धेरै खुसी लाग्छ। अनि हामी अब रेस्पेक्ट गरेर गरेर आफ्नो आफ्नो ठाउँमा छ, तर चाहिँ नि साथी साथी जस्तो लाग्छ मलाई पनि। अनि मलाई धेरै माया पनि लाग्छ। मेरो भतिजले मलाई धेरै आदर सम्मानपूर्वक चाहिँ अब माया पनि गर्छ। त्यो भएको हिसाबले सबैजनालाई 2083 सालको नयाँ वर्षको शुभकामना, विशेष गरी मेरो भतिजलाई, मेरो भतिज दिपेनलाई चाहिँ धेरै धेरै धन्यवादसहित शुभकामना भन्न चाहन्छु।
एकदम अनि रमाइलो लागिरहेको होला नि त, खुसी लागिरहेको होला?
एकदम खुसी।
ल ह्याप्पी न्यु इयर काका।
ल same to you.
And enjoy drive, safe drive and congratulation. हाम्रो त आजको दिन र नयाँ वर्ष 2083 साल त यसरी नै बित्यो। I hope तपाईँहरू सबैजनाको पनि एकदमै राम्रो भयो होला, घुम्न जानुभयो होला, कहाँ कहाँ जानुभयो होला, मेलातिर जानुभयो होला, सबैको आजको दिन नयाँ वर्ष मजाले मनाउनु भयो होला, राम्ररी बित्यो होला। सो अब म पनि भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। सो I hope आजको भ्लग पनि मन पऱ्यो होला, अनि मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.